दर्शक नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल प्रेम टोके भ्लगमा। हामी चाहिँ आज यो अजमान युनिभर्सिटीको स्टाफहरू सबैजना चाहिँ अबुधाबी राम मन्दिर घुम्नको लागि हामी प्रस्थान गर्न गइरहेका छौँ। एकजना साथी नआइपुग्नु भएको कारणले गर्दाखेरि हामी चाहिँ के अरे ढिला भएर एकछिन वेट गर्नुपर्ने अवस्था आयो। यी सबै हाम्रो नेपाली साथीहरू हेर्नु देखिराख्नु भएको छ होइन। ल अनि के अरे हामी वहाँ गएर पनि के अरे हामी यो भ्लगमा जोडिनेछौँ तपाईँहरूसँग है। अब सबैजना यसमा चाहिँ के अरे आबद्ध भएर हामी चाहिँ रमाइलोको लागि चाहिँ आज ईदको छुट्टीमा चाहिँ हामी घुम्नलाई गइरहेको छौँ दर्शकबिन है। सबैजना साथीहरू जाउँ जाउँ, सबैजना जाउँ। अब
होइन, पर्खिराख्ने।
ढिला भइसक्यो यार। अब
यो हिजोको आजको प्लान हो र भने
यस्तै गरी दर्शकबिन हाम्रो गाडी आजमानको हाम्रो यो होस्टेलबाट अगाडि बढिसकेको छ। हाम्रो यात्रा प्रारम्भिक रूपमा चाहिँ सुरुवात भइसकेको छ आजमान जरफवान होस्टलबाट अबुधाबी राम मन्दिरको लागि। त्यस कारणले गर्दाखेरि अब यो हाम्रो बसभित्रको दृश्य हो। यो हाम्रो साथीहरू सबैजना आफ्नो सिटमा बसेर आनन्द लिइराख्नु भएको छ र गाडी आफ्नो रफ्तारमा कुदिरहेको देखिराख्नुहुन्छ। बाहिर साइडमा पनि गाडी कुदिरहेको चालकले चलाइराख्नु भएको छ गुरुजीले होइन। यो यहाँ अबुधाबी जाने बाटो यो जुन हाम्रो यो दुबई हुँदै अबुधाबीको बाटो पक्रेर ट्र्याक पक्रेर हाम्रो गाडी बस चाहिँ अगाडि बढिरहेको दृश्य देख्नुहुन्छ दर्शकवृन्द होइन। यति रमाइलो, यति हेर्नु ट्र्याकहरू कति राम्रो बनाइएको, आफ्नो ट्र्याकमा कुन स्पिडमा हिँड्न पर्ने त्यो अनुसार देखिएको छ, त्यो अनुसार कुदिरहेको छ। यो माथि देखिएको ओभर हेड ब्रिज हो यो दर्शकवृन्द, जहाँ चाहिँ यसलाई मोटरेबल पुल पनि भनिन्छ। त्यो पुलबाट चाहिँ मान्छेहरू होइन यो सवारी साधन क्रस गर्नको लागि बनाइएको हो, जुन कि सवारी साधनलाई डिस्टर्ब नहोस् भनेर बाटोमा सम्पूर्ण गाडी सुचारू रूपले चलोस् भनेर बनाइएको गाडी हिँड्नको लागि बनाइएको पुल हो दर्शकवृन्द त्यो। त्यस्तै अनुरूप हाम्रो यो बस एकदम आफ्नो गन्तव्यको लागि कुदिरहेको अवस्था। यहाँ प्रशस्तै यस्ता मोटरेबल पुलहरू देख्न पाइन्छ दर्शकवृन्द। यो दुबईको एरिया, त्यसपछि यता शारजाको एरिया पछि दुबईको एरिया आउँछ। दुबई एरिया हो यो। अबुधाबीको लागि हाम्रो बस आफ्नो गन्तव्यमा अगाडि कुदिरहेको अवस्था अहिले देखिराख्नु भएको छ दर्शकवृन्द होइन। अनि त्यस्तै गरेर यो दायाँ बायाँ चाहिँ तार लगाइएको छ, तारको जाली। यो यता जाने मात्रै छ, उताबाट आउने मात्रै अर्को बाटो छ दर्शकवृन्द। किनभने यहाँ चाहिँ अब एकदम विकसित देश, त्यो अनुसारसित सम्पूर्ण स्रोत साधनहरू भएको ठाउँ होइन, पर्याप्त स्रोत साधनहरूले भरिपूर्ण भएको देश विकास हुनलाई कति नै समय लाग्छ होइन। त्यस्तै रूपमा एकदम अगाडि अग्रपङ्क्तिमा अगाडि बढिरहेको छ यो युएई, युनाइटेड अरब इमिरेट्स। त्यही देशमा हामी काम गर्न आएका छौँ दर्शकवृन्द। त्यो थकित भएको कामलाई अलिकति आराम मिलोस् भनेर यो छुट्टीको टाइममा हामी साथीभाइहरू मिलेर अबुधाबीमा अहिले बनेको हिन्दू राम मन्दिर एकदम त्यहाँ चाहिँ गएर दर्शन गर्ने अभिलाषा बोकेर हामी सबै साथीहरू त्यसतर्फ अगाडि बढिरहेको दृश्य देखिराख्नु भएको छ दर्शकवृन्द सम्पूर्णले। यो बाटो सायद तपाईँहरू पनि यो बाटोमा यात्रा गर्नुभएको छ होला। अब सबै ठाउँको नाम पनि अब हामीलाई पनि त्यति साह्रै आउँदैन आउनु त, तैपनि यो बोर्ड अब रोकेर देखाउन पनि सकिँदैन। अब थाहा भएको ठाउँहरू बताउने छु, थाहा भएको चिजवस्तु बताउने छु।
यो मोटरेबल पुलहरू बन्दैछ नयाँ नयाँ, यहाँ फेरि अरू पनि त्यो अनुरूपमा चाहिँ यो देखिरहनु भएको छ तपाईँले बोर्डहरू होर्डिङ बोर्डमा लेखिएको छ। थोरै रोकेर भिडियोलाई रोकेर हेर्न पनि सक्नुहुन्छ तपाईँहरूले होइन। मैले चाहिँ अब यो रोकेर भन्न भएन, गाडीहरू कुदिरहेको छ, त्यो अनुसार त्यो भोइस ओभर गरेको थिएँ, त्यही भएर मैले यो भन्न भएन। त्यस्तै गरी दर्शकबिन हामी चाहिँ अब आफ्नो गन्तव्यमा पुग्ने पुग्ने बेला भइसकेको छ दर्शकबिन है। अब यो त्यस्तै गरी दर्शकबिन यो बसको भित्र भिडियो खिचिदिनु हुने हाम्रो ईश्वर भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
फाइनली दर्शकबिन हामी चाहिँ अबुधाबी आइपुगेको अवस्था है सबैजना। ल हेर्नुहोस् है, ल ल ल वेट गर्नु वेट। ल है दर्शकबिन, ल ल ल है सबैजना हामी अबुधाबी चाहिँ मन्दिरमा आइपुगिसकेका छौँ हामी। ल हेर्नुहोस्, ल हेर्नु सबैजना अबुधाबी मन्दिरमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, देखिरहनु पर्छ सबैलाई समेट्ने प्रयास गरिरहेको छु अगाडि गएर। ल हेर्नु दर्शकबिन, ल है सबैजना अबुधाबी फाइनल्ली हामी अबुधाबीको राम मन्दिरको परिसरमा आइपुगिसकेका छौँ दर्शकबिन है। ल हेर्नुहोस् लाइन हेर्नु, लाइन, ल हेर्नुहोस् लाइन। अब यो कहिले पुगिन्छ यो अब थाहा छैन, लाइनमा जाने क्रम भइरहेको छ होइन। मन्दिरको परिसर हो यो। ल हेर्नु मन्दिर देखिरहनु भएको छ पछाडि अबुधाबीको मन्दिर कता। ल हेर्नु दर्शकबिन यहाँ लाइन हेर्नुहोस् त कति छ लाइन, मान्छेको भिडभाड तपाईँ देखिरहनु भएको छ यो। नमस्ते दर्शकबिन है, यो सबै भिड देखिरहनु भएको तपाईँले हेर्नु, हेर्नु त कति धेरै मान्छेको भिडभाड छ देखिरहनु भएको छैन। सब दर्शन गरेर फर्किराख्नु भएको छ यहाँबाट चाहिँ। तपाईँको उतापट्टि गएपछि दर्शकबिन तपाईँहरूलाई म देखाउन चाहन्छु। ल यहाँ कति बेरदेखि लाइनमा बसिराख्नु भएको छ उहाँहरू, अझै पनि गन्तव्यमा पुग्न सकिराख्नु भएको छैन दर्शकबिन देखिराख्नु भएको तपाईँले होइन। जय श्रीराम भनेर सबै उभिराख्नु भएको छ, देखिराख्नु भएको छ तपाईँले होइन। ल हेर्नु त बाजा गाजा सहित चाहिँ उहाँहरू चाहिँ आइरहेका छन् दर्शकबिन देखिराख्नु भएको छ, देखिरहनु। जय श्रीराम, जय श्रीराम, जय श्रीराम। ल हेर्नु त कति मान्छेहरू, ओहो ल हेर्नु त जय श्रीराम। ल हेर्नु चप्पलहरू यहाँ जुत्ता चप्पल फालेर मान्छेहरू, ल हेर्नुहोस् उता भित्र पोसिबल नभएको कारणले गर्दा बाहिरबाट जुत्ता चप्पल फालेर उहाँहरू चाहिँ पुरा लाइनमा बसिराख्नु भएको छ दर्शकबिन। ल हेर्नुहोस् आउने जाने दर्शकबिनहरूको घुइँचो त्यत्तिकै छ यो फर्किन।
त्यस्तै गरी दर्शकबिन अब यो मन्दिरको माथि दर्शन गरेर म चाहिँ तल झर्दैछु दर्शकबिन। मन्दिर परिसर पछाडि देखिरहनु भएको छ तपाईँहरूले र अरू दृश्यहरू पनि हजुरलाई देखाउने नै छु, सम्पूर्ण ठाउँमा भिजिट गराउने नै छु दर्शकबिन। यसै गरी मेरो यो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला प्रेम टुके भ्लगलाई भनेर मेसेज पनि दिन चाहन्छु सम्पूर्ण दर्शकबिनहरूलाई, साथीभाइहरूलाई। र त्यसै गरी अब अरू हाम्रो साथीभाइहरूसँग पनि जोडिने जमर्को गरिरहेको छु है।
फाइनल दर्शकबिन हाम्रो साथीहरू यहाँ चाहिँ अब उभिएर बसेको अवस्था है यो तपाईँले देखिरहनु भएको छ राम मन्दिरमा। एकदम चाहिँ हाम्रो सबै साथीहरू त भेला हुन जानु, तपाईँहरू जानु त पुरा, ल जानु जानु, त्यहाँ जानु तपाईँहरू, ल है तपाईँहरू पनि जानु त, जानु त जानु। हाम्रो साथीहरू सबैजना यहाँ चाहिँ भेला भइरहेको अवस्था है राम मन्दिरको अगाडिबाट हामीले। ल दर्शकबिन है देख्नु भएको छैन तपाईँले, घाममा परेको अलिकति आँखा देखिएन होला जस्तो लाग्यो मलाई है त। यी सबैजना हाम्रो साथीहरू ल हेर्नुहोस्, ल हेर्नु दर्शकबिन, ल हेर्नुहोस्। अब यो चाहिँ यो भित्र लगिरहेको छु मैले तपाईँलाई दर्शकबिन देखाउनुलाई, यहाँ के छ कसो छ हेरेर जाउँ। आहा शीतल होटल रहेछ यहाँ, होटल खाना खाने ठाउँहरू। ल हेर्नु दर्शकबिन खाना खानको लागि।
खाना खानको लागि यहाँ चाहिँ ठाउँहरू रहेछ होइन। अब खाना खाइएको छैन, अब खाना खाने यहाँ बसेर खाना खान मलाई ध्यान गर्छु। तपाईँ देखिराख्नु भएको छ यो प्रेम टुके ब्लगलाई र माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। मैले चाहिँ यो अबुधाबीसम्म आएर राम मन्दिरसम्म आएर हजुरलाई यो ब्लग देखाइरहेको छु होइन। ल होइन, हाम्रो साथी सबै आफ्नो सुरमा फोटो खिच्ने भिडियो खिच्ने गरिराख्नु भएको छ होइन। ल हेर्नुहोस्, ल हेर्नु मन्दिर छ। ल अनि आफ्नै तालमा सबै जिपिएस भ्लग प्रेम टुके भ्लगमा अहिले हाम्रो साथीहरू चाहिँ सामेल भइराख्नु भएको छ होइन। ल हेर्नुहोस् के छ, राम मन्दिर दर्शन गर्नुभयो नि तपाईँले होइन?
ठिक छ, एकदम राम्रो राम्रो मस्त।
हजुर, खै अरू साथीहरू कहाँ कहाँ जानुभयो? ल हेर्नुहोस्, ल हाम्रो नयाँ साथीहरू हुनुहुन्छ उहाँ चाहिँ होइन।
टाइगर श्रफ देखो, टाइगर श्रफ, टाइगर श्रफ,
अब ल है त, हाम्रो साथीहरूलाई नै यो मेरो प्रेम टुके भ्लगमा चाहिँ हार्दिक स्वागत गर्दछु होइन। यसो हेरेर सर्च गरेर लाइक कमेन्ट सेयर गरिदिनु होला है तपाईँहरूले पनि। प्रेम टुके भ्लग उहाँ साथीलाई थाहा छ,
प्रेम टुके घर खाली गराउनु पर्छ।
प्रेम टुके भ्लग, प्रेम टुके भ्लग है त।
हुन्छ नि त।
ल है, यसो उहाँ तपाईँसँग छैन लिङ्क होइन?
टाइगर श्रफ, टाइगर श्रफ, हाम्रो टाइगर श्रफ।
ल ल है त। खै अरू साथीहरू कहाँ कहाँ जानुभयो खै हाम्रो साथीहरू?
यहाँ हुनुहुन्छ।
ए अब आजको टुर हाम्रो फाइनल्ली अबुधाबी मन्दिर परिसर होइन गएर हामी यो भित्र साह्रै गरिम भयो, त्यहाँ बाहिर निस्क्यो, बाहिर बसी साध्यै छैन गरिम भएर होइन। अब यता यहाँ त खाली खुट्टै आउनुपर्ने रहेछ कता
96% नेपाली रहेछ यार।
दर्शकबिन।
म जस्तो भएपछि गर्दैन नि। म त पुरानो भयो नि त, म त लगाउने हो नि त यार।
ल हेर्नुहोस् है दर्शकबिन, ल हेर्नु सबै यहाँ प्रायः गरी हिन्दूहरू नेपालीहरू सब आज छुट्टीको टाइम पारेर ईदको छुट्टीमा चाहिँ सबैजना घुम्न आउनुभएको छ होइन। ल हेर्नु सक्नुहुन्छ तपाईँहरूले दर्शकबिन। ल हेर्नुहोस्, अब यहाँ त घामले गर्दा कता टाउको काटिने के काटिने भइरहेछ, राम्रोसँग मिलाएर हेर्नु होला होइन। घामले गर्दा केही देखिरहेको अवस्था छैन होइन। ल हेर्नुहोस्, घाम लास्टै घाम रहेछ हौ। Okay thank you,
ए तपाईँ
okay thank you. Ram मन्दिरको परिसरबाट हामी बाहिर दर्शन गरेर फर्किसकेको अवस्था है। कृपया मेरो युट्युब च्यानलमा अबुधाबीदेखि हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु दर्शकवृन्द होइन। सम्पूर्ण सबैजना हामी चाहिँ यो के अरे राम मन्दिरको दर्शन गरेर अब हामी फर्किन लागिरहेका छौँ दर्शकवृन्द। एकदम प्रचण्ड घाम, त्यसमाथि पनि बाहिर उभिन नसक्ने अवस्था भएको कारणले गर्दा हामी छिटोभन्दा छिटो यहाँनिर हाम्रो सवारी साधन बसतिर जान लागिरहेको छौँ दर्शकवृन्द होइन। अब यहाँ चाहिँ भयो नि, हेर्नुहोस् अब यतातिर नेपाली चेलीबेटीहरू पनि प्रशस्त आएको अवस्था देखिन्छ, विशेष गरी इन्डियनहरू होइन होइन।
सबैलाई भन्नु फेरि, कोही यता कोही उता होला।
ल हेर्नुहोस् सबैजना।
सबैसित नम्बर छ, सबैलाई थाहा हुन्छ कि।
ल अब फोटोसोटो खिच्ने भिडियो खिच्ने सबैको रहर हुन्छ यहाँनिर आएर सबै आफ्नो तालमा हिँडिराख्नु भएको छ होइन। यहाँनिर भिडभाड देख्नु त, यहाँ भिडभाड हेर्नु, ल हेर्नु कति छ भिड दर्शन गर्नको लागि। ल हेर्नु त लाइन हेर्नुहोस्, लाइन तपाईँहरू देख्न सक्नुहुन्छ। तर हामी चाहिँ संजोगवश छिटोभन्दा छिटो हामी भित्र छिर्ने मौका पाइयो र हामी छिरेर पनि हामी फर्किसकेको अवस्था छ होइन। ल हेर्नुहोस्, ल हेर्नु त भिडभाड त देश में आपका फैमिली भी देख रहा है, सब कुछ बोलना है बोलो। अच्छा भाई, तुम मंदिर के दर्शन करके आया, कैसा लगा? बड़ा अच्छा है ना, हम हिंदू है ना, जय जय श्री राम है ना। ओके thank you भाइ। ल यहाँ कति बेरदेखि लाइनमा बसिराख्नु भएको छ उहाँहरू, अझै पनि गन्तव्यमा पुग्न सकिराख्नु भएको छैन दर्शकवृन्द। जय श्री राम, जय श्री राम। ल हेर्नु त कति मान्छेहरू, ओहो ल हेर्नु त जय श्री राम।
ल चप्पलहरू यहाँ जुत्ता चप्पल फालेर मान्छेहरू। भाइ साहब दर्शन किया? कितना बजे आया था आप?
अरे 8:30 बजे।
अब किधर का है इंडिया, कौन से जगह का है आप?
आ जाऊँगा।
यूपी का है? मैं नेपाल का हूँ। अब आपका फैमिली का कुछ बोलना चाहिए, मैं ब्लॉग में आपको यूट्यूब में दिखा रहा हूँ। सब ठीक ठाक है सब? क्या क्या बोलना चाहता है आपका फैमिली को? अच्छा बोलना चाहता है, बताओ। क्या इंडिया का खबर में पूरा देखता है ये। ओके ओके भाइ, thank you. आफ्नो गन्तव्यमा फर्किरहेको अवस्था छ, त्यस कारणले गर्दाखेरि चाहिँ धेरैजना बोल्न चाहिँ सकिराख्नु भएको छैन, गर्मीले गर्दा पानी पनि खान पाइराख्नु भएको छैन। त्यही भएर थोरै उहाँहरूको मन्तव्य लिने विचार गरिरहेको छु मैले होइन। अनि हेलो नमस्ते है सबैजनालाई, दर्शन गरेर फर्किनु भयो होइन तपाईँहरू होइन? राम मन्दिर हेर्नुभयो, कस्तो महसुस गरिराख्नु भएको छ आज? सबैलाई चाहिँ के अरे के भन्न चाहन्छु, सबै हिन्दू धर्मका मान्छेहरूलाई सबलाई राम मन्दिरमा चाहिँ के अरे दर्शन गर्नलाई आउनलाई आग्रह गर्न चाहनुहुन्छ नि तपाईँहरू होइन? ल जय श्री राम भाइ। कहाँ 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 छ आपको घर बताए?
बांग्लादेश है ना?
बंगलादेश। हाँ, वो भी हमारा समर्थन करता है वो लोग है ना। राम मंदिर को घूमने के लिए आया, वो भी हिंदू है ना, उसके लिए आया। क्या नाम है आपका? बासु है ना?
वासुदेव।
वासुदेव है। वो आपका फैमिली को कुछ बताना चाहता है, ये ब्लॉग में मैं संप्रेषण कर रहा है। हाँ, कोई नहीं चाहिए? ओके thank you, कोई मुश्किल नहीं है।
मेरा नाम कृष्ण रॉय है।
हाँ, Yes,
I am Bangladesh. मंदिर में आया Abu Dhabi.
कैसा लगा? ठीक लगा है ना?
Yes, very good your picture.
बहुत अच्छा लगा है ना? Okay thank you भाइ। ल अनि यो अबुधाबीको मन्दिरको बोर्डबाट है यो चाहिँ।
मोदीलाई
ल
मोदी भित्र जाने हो नि त।
ल डाँडाबाट नमस्ते गर्दै गइरहेको छ, हात हलाउँदै। ल सुन्नु यो हामी चाहिँ अब बाहिर निस्किरहेको अवस्था, भिडियो खिच्न सफल भइयो होइन। जय श्रीराम। श्रीरामको मन्दिर देखिएको छ होइन, दर्शन गर्नु होला भिडबाट भए पनि प्रचारण गरिरहेको छु। ल होइन त मान्छेको भिडभाड लाइन घाममा देखिराख्नु भएको छ। यो हाम्रो साथीहरू बाहिर गएर मैले ल हेर्नुहोस् हाम्रो साथीहरू सबै। ल हेर्नुहोस् यताबाट चाहिँ एक्जिट बाहिर निस्किएको मान्छेहरू होइन। यो राम मन्दिरको परिसर यो चाहिँ जय श्री राम, राम मन्दिर। ल त हेर्नु दाइहरू यता हेर्नु त, मैले भिडियो गरिरहेको छु। ल म त मसँग पुरा भिडियोमा चाहिँ फोटो छैन। ल अब हामी चाहिँ अब फर्क्यौँ। अब दर्शकबिन दर्शनार्थीहरूको भिडभाड घुइँचो। ल हेर्नु घाम चाहिँ प्रचण्डै घाम छ है। ल हेर्नुहोस् मान्छेको लाइनहरू, ल हेर्नु मान्छेको लाइन होइन दर्शकबिन। ल हेर्नुहोस् राम मन्दिर, हाम्रो साथीहरू पुरै गाडीको वेटमा प्रतीक्षामा बस्नु भएको छ। यहाँ चाहिँ लाइनमा छन् सबै साथीहरू। ल हेर्नुहोस् आज हाम्रो यो अबुधाबी स्थित राम मन्दिरको दर्शन पश्चात हाम्रो सम्पूर्ण साथीभाइहरू बाहिर निस्किसकेका छौँ राम मन्दिर परिसरबाट। तपाईँहरू देखिसक्नु भएको छ र यो भिड पनि यहाँ देखिराख्नु भएको छ होइन। एकदम भिडभाडको बावजुद पनि हामी बाहिर निस्किसकेका छौँ। प्रचण्ड गर्मी त्यस्तै छ, गर्मी पनि एकदम व्यापक रूपमा गर्मी भइरहेको छ दर्शकबिन। र आजको हाम्रो दर्शन पूर्ण सफल भइसकेको छ र जुन महत्त्व आकाङ्क्षा बोकेर हामी यहाँ यो अबुधाबी स्थित राम मन्दिरमा आएका थियौँ, त्यो हाम्रो पूर्ण सफल भइसकेको छ र सम्पूर्ण साथीभाइहरू जम्मा भइराख्नु भएको छ। अब हामी हाम्रो गन्तव्यतिर शेख जायद बिग मोस्क भनिन्छ यहाँको, त्यसमा घुम्न जाने कार्यक्रम छ। र त्यतिन्जेलसम्मलाई सम्पूर्ण हाम्रा साथीहरू लगायत म यस राम मन्दिर परिसरबाट बिदा हुन चाहन्छु। त्यसभन्दा अगाडि एउटा सानो निवेदन के गर्न चाहन्छु भने हजुरहरूलाई मैले यो ब्लगमा सम्पूर्ण साथीहरूलाई समेट्ने प्रयत्न गरिरहेको छु र कतिपय साथीहरू छुट्नु भएको रहेछ भने पनि यसलाई कुनै पूर्वाग्रही नसम्झिनु होला, किनभने यो भिडभाडमा अलिकति सम्भव थिएन। र सकेसम्म मैले छुटेका साथीहरूको फोटो भिडियो क्लिपहरू पनि ल्याएर जोडेर देखाउने प्रयत्न गरिरहेको छु र ठाउँ ठाउँमा अलि भिडियोहरू पनि राम्रोसित नदेखिएको अवस्था छ। त्यो प्रायः एकदम चर्को घामको कारणले गर्दाखेरि प्राविधिक गडबडी भएको हुनाले देखाउन सकिएको छैन। र यति भन्दै सम्पूर्ण प्यारा दर्शकवृन्दहरू र मेरा साथीहरू र सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण मेरा इष्टमित्र मान्यजनहरू यो भिडियोलाई हेरेर एकचोटि माया गरी र सानो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै यस अबुधाबी स्थित हिन्दू राम मन्दिरबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।